कुरा त यस्तै हो क्या, जहाँ पैसा हुन्छ त्यहीँ हामीहरूको काम हुन्छ होइन।
राम्रो रमाइलो भइरहेछ
एकदम बेस्ट।
हाम्रो यो धेरै समयपछिको दोस्रो दिनको यो हिँडाइ हो है, त्यस्तै छ,
अँ यार, भेट पनि लगभग हाम्रो 3-4 महिनाकै हो।
3-4 महिनाको हो होइन। हामी चाहिँ अब
साथी भनेको यस्तो हुनुपर्छ यार, जहाँ आफूसित आफ्नो पनि सँगै लगेर जाने हो के।
मैले सोचेको पनि थिएन हो यस्तो गल्ली हुन्छ, यस्तो हामीले यस्तो भित्र छिर्नुपर्छ भन्ने मलाई त थाहै पनि थिएन हो।
हुन्छ, समयले कहिले काहीँ अप्ठ्यारोमा पनि जानुपर्छ, पैसा अप्ठ्यारोमै हुन्छ भन्ने कुरा बुढोपाकाको भनाइ छँदैछ।
रोड त धेरै ठाउँबाट गर्नु होला, हाम्रो कन्ट्याक्टमा धेरै काम छ, हामीसँग आइरहेको छन् त्यस्ता कामहरू होइन।
कसैलाई काम चाहियो भने पनि सम्पर्क गर्नु होला है, हामी दिलाइदिन्छौँ। काम।
Hey guys, good morning, welcome back to my new vlog. तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम सन्चै छु, एकदम आरामै छु। अनि चाहिँ भनेको आज चाहिँ अंग्रेजी महिना 17 तारिक भइसक्यो आज। त्यसपछि कन्टिन्यू चाहिँ भ्लगिङ गर्न सकिरहेको छैन। म चाहिँ बिचमा बिजी व्यस्तता र कहिलेकाहीँ जिन्दगीमा तनावहरू आउँछ, धेरै बाधा अडचनहरू आइरहेको छ, त्यसैले गर्दा कन्टिन्यू गर्न गइरहेको छैन। यस्तै यस्तै भइरहेको छ, जिन्दगी धकेल गाडी जस्तै चलिरहेको छ। अनि अहिले चाहिँ भनेको बिहानको 7 बज्नै लागेको छ, लगभग 7 बज्न आँटेको छ। यति बेला म आजको भिडियो भ्लगिङ स्टार्ट गर्दैछु। तपाईहरुलाई कति हुन्छ, कसरी हुन्छ, कहाँसम्म भ्याउन सकिन्छ, म चाहिँ कन्टिन्यू गर्ने प्रयास गर्नेछु। अहिले चाहिँ भनेको म अब 7 बजे काममा जानुपर्छ, ड्युटी जानुपर्छ। थोरै नास्ता खाएर मेरो खाना पनि लगभग तयार भइसकेको छ। मेरो वाइफले खाना चाहिँ अघि नै बनाइसकेर ऊ पनि आफ्नो काममा गइसकेकी छ। म पनि अब ड्युटी जानको लागि एकदम तयारी भएर ड्रेस लगाएर खानासाना प्याकिङ गरेर थोरै नास्ता खाएर म पनि ड्युटीमा हिँड्छु। कन्टिन्यू कति गर्न सकिन्छ तपाईहरुलाई एकैछिनपछि भेट्नेछु। अहिले चाहिँ भने यति नै है त। जिन्दगी एकदम नकारात्मक नै चलेको छ यति बेला भनेको। तर चाहिँ आजको भिडियो भने एकदम बवाल हुनसक्छ, राम्रो हुनसक्छ। म चाहिँ नयाँ ठाउँको केही नयाँ बाटोको आफ्नो यात्राको थोरै नयाँ भ्यूहरू देखाउने प्रयास गर्नेछु। तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने एकदम लागिरहेको छ, एकदम सोच लागिरहेको छ र हेर्नु पनि हुन्छ। जति सक्दो मैले तपाईहरुलाई एकदम रमाइलो, एकदम राम्रो र एकदम फ्यान्टास्टिक, एकदम सकारात्मक बनाउने कोसिस गर्नेछु। फाइनली गाइज, म चाहिँ ड्युटी हिँडिसकेको छु। यहाँनिर रुमभन्दा अलि अगाडि आइसकेको छु। यस्तो छ यतातिर हैन, अनि यतातिर यस्तो तरिकाको बाटोबाट आएको छु म। अनि यो बाटोबाट आउँदै आउँदै अब चाहिँ मेन रोडमा पुग्छु। मेन रोडबाट फेरि भित्र जानुपर्छ। अहिलेलाई भनेको मेन रोड पुग्ने अन्तिम चोकमा छु। यहाँनिर मेन रोड आउँछ, आरआर सिग्नेचरबाट क्रस भएर सड्के जानुपर्छ। अहिले चाहिँ भनेको आज अलिकति गाडीको माहौल कम छ, त्यही भएर पनि म यो मोबाइल समातेर यो भिडियोहरू लिइराखेको छु। उतापट्टि साथी मलाई वेट गरिरहेको छ, म यस्तो हतारमा छु होइन। नयाँ भिडियो बनाउने भन्दा भन्दै धेरै दिन भयो, यसरी क्रम छ लागिरहेको छु। 8:30 भइसकेको छ यति बेला भनेको। अब यो मेन रोड 5 मिनटमा क्रस हुन्छ। क्रस भइसकेपछि यी रोयल मार्ट यहाँनिर सुपर मार्केट भन्छ। त्यसपछि म कन्टिन्यू तपाईहरुलाई मेरो दिशातिर देखाउनेछु। जोडिँदै गर्नु होला, एकैछिनपछि भेट्छु है त। ठाउँ यस्तो छ, यताको ठाउँ यस्तो रहेछ। फाइनल्ली हामी मेन रोडदेखि भित्र क्रस भइसकेका छौँ। हाम्रो मेन सुपरभाइजर अगाडि सेतो टी सर्टमा लम लम हिँड्दैछ। जाउँ सँगै। यस्तो गल्लीबाट भित्र छिर्नुपर्ने अवस्था आयो हैन। रेकर्ड बनाइराखौँ हैन, पछि छोडेपछि पनि त काम लाग्छ नि त। आजको चाहिँ मौसम भनेको एकदम करिब नेपालको पुसको महिनामा हुन्छ नि त्यस्तै हुन्छ क्या। यहाँनिर एकदम फोहोर फालेको साइड, त्यसपछि यहाँनिर गाईहरूको एकदम बेजोग अवस्था छ हो। यसरी गाई कति राम्रो गाई, गाईका बाछाहरू, त्यसपछि यहाँनिर फिल्ड बनिरहेको रहेछ। हाम्रो सर अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ सँगै जानेवाला छौँ। तर जति हतार गरे पनि टाइम त लगभग धेरै गइसकेको छ, टाइम गए पनि केही छैन। ऊ त्यहाँनिर केटाहरू क्रिकेट खेलिरहेको रहेछन् होइन। यस्तो अवस्था छ यहाँको। बाटो चाहिँ यही बाटो भएर अब करिब 10 मिनटभन्दा बढी त हामी क्रस गरिसकेका छौँ। अब भनेको 20 मिनटदेखि 25 मिनटको बाटो क्रस हान्नुपर्छ।
त्यस्तै तर
कहाँ गयो दिपक? दिपक कहाँ गयो? पछाडिबाट आउँदैछ त्यो मान्छे यार, कति ढिला गरेको हो। सहर पनि सहर जस्तो लाग्दैन आजभोलि, गाउँ जस्तै लागेको छ यार। यस्तो भिरको बाटो, गल्लीको बाटो भएर भित्रै छिर्नुपर्ने अवस्था आयो हैन।
कुरा त यस्तै हो क्या, जहाँ पैसा हुन्छ त्यहीँ हामीहरूको काम हुन्छ होइन।
राम्रो रमाइलो भइरहेछ
एकदम बेस्ट।
हाम्रो यो धेरै समयपछिको दोस्रो दिनको यो हिँडाइ हो है।
अँ यार,
त्यस्तै छ,
भेट पनि लगभग हाम्रो 3-4 महिनाकै हो।
3-4 महिनाको हो हैन। हामी चाहिँ अब
साथी भनेको यस्तो हुनुपर्छ यार, जहाँ आफूसित आफ्नो पनि सँगै लगेर जाने हो के।
मैले सोचेको पनि थिएन हो यस्तो गल्ली हुन्छ, यस्तो हामीले यस्तो भित्र छिर्नुपर्छ भन्ने मलाई त थाहै पनि थिएन हो।
हुन्छ, समयले कहिलेकाहीँ अप्ठ्यारोमा पनि जानुपर्छ, पैसा अप्ठ्यारोमै हुन्छ भन्ने कुरा बुढो पाखाको भनाइ चाहिँ छँदैछ।
यस्तै यस्तै बाटो भएर हामीले यो भिरको बाटो अझै त छ त यार, कति लाग्छ 20 मिनट। यता फुलहरू यस्तो दामी तरिकाको फुलेको छ नि, यस्तो तरिकाको फुलेको छ। मैले अस्तिदेखि चाहिँ बनाउँछु भनेको थिएँ, तर म भुलेँ के, मलाई यादै भएन अस्ति। यस्तै छ गाइस, के गर्ने जिन्दगी हैन। बजार छोडेर गल्लीभित्र सङ्घर्ष गर्नुपर्ने दिन आयो हैन। एकदम ठाउँ पनि रमाइलो छ, सँगै हिँड्नलाई अलि मजा पनि आइरहेको छ। हामीहरूले यतातिर गाडीको अवस्था पनि त्यति साह्रै बाक्लो सिटीको जस्तो देखिन्न, एकदम नर्मल छ। त्यही भएर पनि यो यात्रा हामीलाई सहज र सजिलो भएको छ। पछाडि एकजना दिपक साउद भन्ने मान्छे थिए हाम्रा, त त्यो मान्छे एकदम बिस्तारै आउँदैछ। हामी अब अलि टाढा पुग्नुपर्ने भएकोले अलिकति छिटो छिटो आउँदैछ। ऊ तल ठुलो महल देखिन्छ, त्यहाँबाट हामी राइट मोड्नुपर्छ, त्यसपछि हामी अगाडि खिच्नेछौँ र तपाईँहरूसँग भेट्नेछौँ। अहिले भनेको हामी चाहिँ त्यहाँको सबभन्दा ठुलो मोड, लास्ट मोडमा पुगिरहेछौँ। अब भनेको यो मोडलाई क्रस गरेर हामी दाहिनेपट्टि जानुपर्छ। यतापट्टि हामी त्यहाँदेखि माथिको रोडदेखि फर्केर आएका थियौँ। आउँदै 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 यो साइडमा अब मोड्नुपर्छ ऊ अगाडिपट्टि। उकालो अगालो लाग्यो नि है।
अब त्यहाँनिर एउटा चौतारी, त्यहाँनिर एउटा रोड छुट्टिन्छ। त्यसपछि त्यो रोड छुटिसकेपछि हामी चाहिँ अलिकति लेफ्ट साइड जान्छौँ। लेफ्ट साइडबाट त्यसपछि अझ अगाडि भएर लगभग 5 मिनटको दूरीमा होला, 5 मिनट, 5 मिनटभन्दा बढी होला लाग्छ, धेरै भयो 10 होला। यतिमा हामी फर्किन्छौँ। त्यो माथिको एरियाबाट हामी यो ठाउँसम्म हिँड्दै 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 त्यहाँ सोफा सिटीको टावर देखिन्छ।
सोभा सिटीको टावर
अब चाहिँ हामी यता लाग्छौँ। हेर्नुहोस्, अलि बाटो लामै छ, त्यही भएर अलि टाइम चाहिँ बढी लाग्ने जस्तो छ। लगभग गाउँले पारामा गाउँ छ यहाँनिर। के अरे यो खन्यो, यसको नाम के?
जाम।
जामुना। जामुना फल्ने ठाउँमा हामी आउँछौँ भनेपछि कस्तो ठाउँमा होला अनुमान पनि सिधै लगाउन सकिन्छ, सिधै अनुमान लगाउन सकिन्छ। अन्तिम मोडमा अब हामी चाहिँ अन्तिम मोडमा छौँ। यहाँनिर चाहिँ खालि एउटा घरडी रहेछ। घरहरू एकदम पातलो देखिन्छ हो, बजारको जस्तो देखिरहेको छैन। यस्तो ठाउँ भने अलिकति रमाइलो जस्तो नै लाग्छ क्या मलाई, एकदम रमाइलो छ। अब धेरै टाढा पुग्नुपर्ने पनि छैन। हाम्रो आजको बिहानको यात्रा लगभग सकिन सकिन अवस्थामा छ। हाम्रो सरले एकदम फास्ट गतिमा पाइला चलाइरहेको देखिन्छ। आवाज कम छ के हो जस्तो लाग्यो,
के गर्नु
पछाडि गाडी आयो। हाम्रो सरले एक
अब काममा जानै पर्यो, अब टाइममा पुग्नुपर्छ क्या। पछि स्यालेरी पनि ए सर टाइममा स्यालेरी हाल्ने छैन भन्न पनि पाउन सकियो नि त।
यतापट्टि यस्तो राम्रो ठाउँ देखिन्छ है। माथि मौसम आज चाहिँ नर्मलै छ, एकदम शीतल जस्तो लाग्छ,
नै दिनमा आउन सक्छ यार पानी। त्यसै लागि
यस्तै छ। अब चाहिँ हाम्रो समय भनेको धेरै छैन, 5 मिनट छ। अलि अगाडि गएर हामी आजको यो सकिन्छ हाम्रो यात्रा पनि यतैसम्मको हुन्छ। त्यसपछि यो भिडियोलाई पनि धेरै लामो नबनाऊ होइन, अलि लामै भयो जस्तो लाग्छ मलाई। अब अलि अगाडि गएर थोरै देखाउने कोसिस गर्नेछु, त्यसपछि पुनः तपाईँहरूसँग। यसको भ्यूहरू बादल एकदम बटारिएर लागेको छ आज। चिसो त त्यत्रो छैन होइन, तर बादल भने आकाशतिर एकदम मस्किएको छ। सर्टकट बाटो जस्तो देखिन्छ, तर यो बाटो पनि घुमेर आउनुपर्छ। अब चाहिँ हामी थोरै छ, धेरै छैन। ऊ त्यो छेउमा गाडी जान लाग्छ, त्योभन्दा अलि अगाडि गएर फेरि ओह्रालो मोड फेरि नयाँ खतरनाक बिल्डिङ बनिरहेको रहेछ।
यो पनि पम्प हुने हो यो बिल्डिङ।
ऊ यतापट्टि राइट साइडमा
यो यस्तो बिल्डिङ हुने चाहिँ यस्तो भन्छ क्या है, यस्तो भन्छ क्या यो।
बाटोमा बालुवाका थुप्राहरू, त्यसपछि गएर आमका रुखहरू,
हेर्नु 7 करोड रहेछ यार।
पुरै मोडल है।
एक
यस्तो अवस्थामा बिल्डिङहरू बनिराखेको छ धकाधक। यतापट्टि रोड त धेरै ठाउँबाट गर्नु होला, हाम्रो कन्ट्याक्टमा धेरै काम छ, हामीसँग आइरहेको छन् त्यस्ता कामहरू होइन।
कसैलाई काम चाहियो भने पनि सम्पर्क गर्नु होला है, हामी दिलाइदिन्छौँ। काम आइरहेको छ।
यतापट्टि सर्टकट बाटोहरू धेरै देखिन्छ, तर सर्टकट बाटो होला जस्तो मलाई लाग्दैन, अलिक कन्फ्युज छ। अब हिँड्दा हिँड्दै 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 यार लगभग आधा घन्टा पार भइसक्यो जस्तो लाग्छ। अब नजिक छ नि, अब त 2 मिनट लाग्छ, 2 मिनट लाग्छ।
आधा घन्टा भइसक्यो।
अब लामो बाटो होइन। त्यसपछि हामी पुग्छौँ ड्युटी पोस्टमा। त्यसपछि चाहिँ आजको यो भिडियोको पनि सायद यति नै होला, साँझ सकिन पनि हुन्छ अनि धेरै लामो पनि हुन्छ, धेरै लामो पनि त्यति खासै राम्रो हुन्न।
यहाँनिर फुल के को यति राम्रो छ व्हाइट कलरमा। त्यसपछि चाहिँ हामीहरू अगाडि कन्टिन्यू जान्छौँ। बब्बाल छ क्या यार, लिने ल्याउँ ल्याउँ जस्तो लाग्यो मलाई। ट्रेभलिङ यात्रा, हाम्रो ट्रेभलिङ भ्लग बन्यो आज चाहिँ हैन, अर्थात् ड्युटी भ्लग भन्न पनि मिल्छ तर ट्रेभलिङ भ्लग नै बन्यो हामी, किनभने हिँड्दै हिँड्दै यो भिडियो सुट गरिरहेका छौँ। फाइनल्ली अब भने हाम्रो ड्युटीको पोस्टहरू एकदम नजिक छ, त्यसैले गर्दा यो लास्ट लास्ट टाइममा तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेक्स्ट टाइम अर्को भिडियो फेरि छिट्टै ल्याउने र तपाईँहरू सामु उपस्थित हुने म कोसिस गर्नेछु। आजको भिडियो सायद यति नै हुन्छ होला। अब भनेको 2 मिनटको समय छ, यो भित्र के कति सकिन्छ, कसरी सकिन्छ त्यो प्रयास गर्नेछु। मैले अन्तिममा यो भिडियो सुट गर्दाखेरि हामी एकदम कठिन परिस्थितिमा हैन, नचाहे नचाहे पनि बाध्यताले अब गर्नुपर्छ नि त भन्ने सोचले मात्रै गरेको, नत्र त्यत्रो भिडियो बनाउने भन्ने हिसाबले हामी आएका थिएन। अब हाम्रो अन्तिम गन्तव्य पनि यति नै होला सायद। ऊ त्यो छेउमा हाम्रो ड्युटी पोस्ट छ, यतापट्टि उसको छ, हाम्रो सब भाइको छ। त्यसपछि आजलाई यति नै। Thanks for watching. Okay, bye bye.